आजको समयमा हामी एउटा विश्वासी जीवन चाहिँ हैन, एउटा विश्वासी जीवन चाहिँ महत्त्वपूर्ण जीवन हो हैन। एउटा क्रिस्चियन जीवन चाहिँ के महत्त्वपूर्ण जीवन हो, कसरी जिउँछौँ त हामी एउटा क्रिस्चियन जीवन जिउनु भनेको के हो हैन? एउटा क्रिस्चियन जीवन के हो, एउटा क्रिस्चियन को हो र क्रिस्चियन जीवन हामी कसरी जिउँछौँ भन्ने कुरा पनि छैन। एउटा पहिलो कुरा भनेको क्रिस्चियन को हो हैन, एउटा क्रिस्चियन के को हो, कसलाई चाहिँ हामी, कुन व्यक्तिलाई चाहिँ हामी क्रिस्चियन भन्न सक्छौँ अथवा विश्वासी भन्न सक्छौँ र कुन व्यक्तिलाई कसरी चाहिँ हामी विश्वासी जीवन जिउन सक्छौँ होइन। मानिसहरूलाई धेरै धेरै हामी भनेको देख्न सक्छौँ, धेरै हामी सुनेको देख्न सक्छौँ होइन। जब हामी प्रेरितको पुस्तक सबैजनाले मलाई सुन्नुहोस्, हामी प्रेरितको पुस्तक 11 अध्यायको 26 पदलाई हेर्नेछौँ। सुन्नुहोस्, प्रेरितको पुस्तक 11 अध्यायको 26 पद हेर्नुहोस् है, निकाल्नुभयो 11:26। अनि उनलाई फेला पारेपछि तिनले उनलाई एन्टिओकमा ल्याए। अनि यस्तो भयो, एक सालभरि उनीहरू मण्डलीसँगै भेला भए र धेरै मानिसलाई शिक्षा दिए। अनि चेलाहरू सबैभन्दा पहिले एन्टिओकमै क्रिस्चियन भनिए। आमेन। को अरे चेलाहरू भनेको के हो?
आमेन।
चेलाहरू भनेको को अरे? चेलाहरू त्यो व्यक्ति हो जसले चाहिँ येशू ख्रीष्टलाई पछ्याउने काम गर्छ। आमेन।
आमेन।
चेलाको अर्थ हुन्छ सिक्ने व्यक्ति अथवा ख्रीष्टलाई पछ्याउने व्यक्ति। चेलाहरूलाई चाहिँ पहिलोचोटि एन्टिओकमा चाहिँ के भयो, क्रिस्चियन भन्ने नाम दियो होइन। क्रिस्चियन भनेको ख्रीष्टलाई पछ्याउने व्यक्ति होइन, येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति भनेर चाहिँ पहिलोचोटि एन्टिओकमा चाहिँ यो शब्द निकालेको थियो होइन। पहिलोचोटि चाहिँ एन्टिओकमा चाहिँ यो शब्द निकालेको थियो प्रयोग। अनि हामी आजकल मानिसहरूले भनेको हामी त ए त्यो क्रिस्चियनहरू हुन् होइन, यो त विश्वासीहरू हुन्, क्रिस्चियनहरू भन्छन् नि। तर पहिलोचोटि चाहिँ एन्टिओकमा चाहिँ क्रिस्चियन भनेर चाहिँ
गाडी यता बनाउने
मानिसहरूले चाहिँ चेलाहरूलाई भनेको कुरा चाहिँ हामी यहाँ त्यहाँ पाउन।
उता पर।
चेलाको अर्थ हुन्छ होइन, सिक्ने व्यक्ति अथवा ख्रीष्टलाई पछ्याउने व्यक्ति। हामी त्यो कुरालाई हामी लिन सक्छौँ। ख्रीष्टको पछि हिँड्ने व्यक्ति, अझै त्योभन्दा राम्रो कुरा के हो, ख्रीष्टको पछि हिँड्ने व्यक्ति होइन। अनि ख्रीष्टको पछि हिँड्ने व्यक्तिलाई चाहिँ हामी क्रिस्चियन होइन अथवा विश्वासी अथवा क्रिस्चियन भन्न सक्छौँ। पहिलोचोटि क्रिस्चियनिटी चाहिँ एउटा विश्वासी चाहिँ हामीलाई एउटा विश्वास, एउटा क्रिस्चियन जस्तै कतिले भन्छन् कि ओहो म क्रिस्चियन परिवारमा जन्म, म विश्वासी हुँ होइन, म विश्वासी हुँ भनेर भन्दछन्, त्यो होइन। अनि कतिले भन्छ मेरो बुवा पास्टर हो होइन, मेरो बुवा बचपनदेखि म त एउटा क्रिस्चियन परिवारमा जन्मेको अथवा क्रिस्चियन देशमा जन्मेर विश्वासी भइँदैन प्रिय हो होइन। एउटा पास्टरको घरमा जन्मेर अथवा विश्वासी घरमा जन्मेर हामी कुनै पनि व्यक्ति एउटा विश्वासी हुँदैन अथवा होइन विश्वासी हुँदैन, क्रिस्चियन हुँदैन। अनि अथवा कुनै यस्तो पुरै अनि हामी कतिपय कन्ट्री हेर्छौँ भने त्यहाँ क्रिस्चियन कन्ट्री, अमेरिकालाई हेर्छौँ भने एउटा के हो, त्यो क्रिस्चियन कन्ट्री होइन, उनीहरूको सबै के हो क्रिस्चियन कन्ट्री हो। अथवा त्यो कन्ट्रीमा जन्मिँदैन भने अथवा अमेरिकामा जन्मेर भने मानिस के हुँदैन, एउटा विश्वासी हुँदैन, एउटा क्रिस्चियन हुँदैन। क्रिस्चियन चाहिँ हामीलाई बुवा आमाबाट मिल्दैन प्रिय हो, यो विरासतमा भन्छौँ नि होइन, मेरो सम्पत्ति, मेरो बुवाको सम्पत्ति मलाई के भयो, विरासतमा मिल्यो होइन र। एउटा क्रिस्चियनिटी चाहिँ विरासतमा मिल्दैन प्रिय हो। यो चाहिँ एउटा भनौँ न ख्रीष्टलाई व्यक्तिगत येशू ख्रीष्टलाई विश्वास गर्न चाहिँ आवश्यकता छ। आमेन। यो व्यक्तिगत क्रिस्चियनलाई चाहिँ विश्वास गर्न आवश्यक, विश्वासी हुनु भन्ने चाहिँ तपाईँहरूले चाहिँ पहिलो ख्रीष्ट येशूलाई पछ्याउन आवश्यक अर्थात् ग्रहण गर्न आवश्यक छ। यो चाहिँ हाम्रो इच्छादेखि हुँदैन। यो चाहिँ यो म क्रिस्चियन परिवारमा जन्मिँदैमा म क्रिस्चियन हुँदैन अथवा क्रिस्चियन राष्ट्रमा जन्मिँदैमा म क्रिस्चियन हुँदैन, तर मलाई चाहिँ क्रिस्चियन बन्नको निम्ति, विश्वासी बन्नको निम्ति ख्रीष्ट येशूलाई व्यक्तिगत रूपले बाइबलले हामीलाई स्पष्ट सिकाउँछ कि हामीलाई चाहिँ सिकाउन हामीलाई यो चाहिँ हामीलाई के हुँदैन, यो चाहिँ हामीलाई एउटा विरासतमा मिल्दैन, क्रिस्चियनिटी चाहिँ मिल्दैन। तर यो चाहिँ मान्छेको इच्छाबाट होइन, होइन, मान्छेको इच्छाबाट पनि हामीलाई यो कुराहरू मिल्दैन। यसै मान्छेको इच्छादेखि मिल्ने भए त होइन, मेरो बच्चा, मेरो छोरी, हामी क्रिस्चियन हुँदै, हामी विश्वासी हुँदै जन्मियो, अब उसले विश्वास गर्न आवश्यक है किन होइन, मान्छेको इच्छादेखि हुन्थ्यो भने तर होइन प्रिय, यो चाहिँ परमेश्वरको इच्छादेखि हुन्छ। राम्रो हुन सक्नुहुन्छ, यसले तपाईँलाई मलाई क्रिस्चियनिटी बनाउँदैन। हामी राम्रो हुँदैमा, असल हुँदैमा यसले हामीलाई विश्वासी बनाउँदैन, यसले हामीलाई असल कुरामा होइन। तर नेपालमा धेरै मानिसहरू छन् जसले भन्छन् म विश्वासी हुँ, तर तिनीहरू होइनन्। आमेन। नेपालमा धेरै मानिसहरू छन्।
होइन, हामीले देख्छौँ, हामी यहीँ पनि धेरैचोटि भेटाइसकेका छौँ नि, जसले भन्छ म विश्वासी हुँ, म क्रिस्चियन हुँ। होइन प्रिय, मुखले भन्दैमा बोल्दैमा कोही पनि विश्वासी हुँदैन, होइन। संसारमा हामी हेर्छौँ भने नेपाल मात्रै नभएर विश्वभरि नै धेरै मानिसहरू छन् जसलाई क्रिस्चियन भन्छन्, विश्वासी भन्छन्, तर वास्तविक तिनीहरू क्रिस्चियन चाहिँ होइनन्, होइन। तिनीहरू चाहिँ क्रिस्चियन धेरै मान्छेहरू छन् जसले विश्वासी जीवन जिउने इच्छा त गर्छन्, तर तिनीहरू चाहिँ के हुँदैनन्, क्रिस्चियन चाहिँ होइनन्। हो, तिनीहरू असल हुन सक्लान्, उनी मण्डली जान सक्लान्, सबै कुरा गर्न सक्लान्, होइन। अनि शैतानलाई पनि थाहा छ सम्पूर्ण बाइबल त, होइन र? शैतानलाई पनि सबै बाइबल उसले कण्ठकै गरेको छ एक प्रकारले भनौँ न। तर विश्वासी जहिले पनि त्यो व्यक्ति हो जो चाहिँ परमेश्वरको इच्छाद्वारा जिउँदछ। आमेन।
आमेन।
विश्वासी त्यो हो जसको हृदयमा चाहिँ येशू वास गर्नुहुन्छ। आमेन।
आमेन।
जसको हृदयमा चाहिँ येशू ख्रीष्ट वास गर्नुहुन्छ। जब तपाईँ विश्वास गर्नुहुन्छ तब पवित्र आत्मा तपाईँलाई दिनुहुन्छ। आमेन। तब हामी चाहिँ शक्ति मिल्छ। जब तपाईँ मैले ख्रीष्ट येशूलाई विश्वास गर्दछौँ भने तब हामीलाई पवित्र आत्मा परमेश्वरले दिनुहुन्छ। त्यही क्षण, त्यही घडी, त्यही क्षण हामीलाई परमेश्वरले पवित्र आत्मा दिनुहुन्छ। र जब तपाईँ र हामीले पवित्र आत्मा पाएका छौँ भने अब हामीले शक्ति पाएका छौँ, अब हामीले सामर्थ्य पाएका छौँ। के गर्नको निम्ति? ख्रीष्ट येशूलाई प्रचार गर्नको निम्ति, येशू ख्रीष्टको गवाही हुनको निम्ति, येशू ख्रीष्टसँग सँगसँगै हिँड्नको निम्ति। प्रिय, एउटा क्रिस्चियनको एउटा चुनौती हो। एउटा विश्वासी जीवन चाहिँ चुनौतीको जीवन हो। हामी एउटा साधारण नसोचौँ हामीलाई, होइन, यो चाहिँ एकदम गम्भीर छ। विश्वासी एउटा क्रिस्चियनिटी चाहिँ गम्भीर, क्रिस्चियन एउटा गम्भीर मानिस हुन आवश्यकता छ, होइन। एउटा गम्भीर कुरा हो यो चाहिँ, होइन। हामीलाई जब हामीले पवित्र आत्मा पाउँछौँ भने हामीलाई शक्ति मिल्छ र विश्वासी जीवन जिउनको लागि सहायता पुग्दछ। आमेन। कोही पनि विश्वासी जीवन जिउन सक्दैन, कसैले पनि आफ्नो आफ्नो बल शक्तिबाट चाहिँ विश्वासी जीवन जिउन सक्दैन जबसम्म त्यसले क्रुसमा जाँदैन र ख्रीष्टलाई आफ्नो हृदयबाट स्वीकार गर्दैन। आफ्नो इच्छामा ऊ यति जिउन थाल्छ भने ऊ आफ्नो इच्छा मात्रै, तर येशू ख्रीष्टलाई मेरो व्यक्तिगत मुक्तिदाता भनेर जब तक उसले क्रुसलाई के गर्दैन, ग्रहण गर्दैन, येशू ख्रीष्टले बगाउनु भएको रगतमाथि विश्वास गर्दैन, तब त ऊ एउटा विश्वासी हुन सक्दैन। प्रिय, किन येशू ख्रीष्टले तपाईँ र मलाई प्रेम गर्नुहुन्थ्यो र प्रेम गरेको कारणले उहाँ के गर्नुभयो, तपाईँ र मेरो खातिर क्रुसमा गएर मर्नुभयो। त्यति जबसम्म त्यसले येशू ख्रीष्टले मेरो निम्ति मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नु, अर्थात् क्रुसको त्यो प्रेमलाई उसले लिन सक्दैन भने ऊ कहिले पनि एउटा विश्वासी हुन सक्दैन। प्रिय, अनि एउटा विश्वासी को हो त, होइन? एउटा विश्वासी भनेको त त्यो हो जसको जीवन परिवर्तन भएको छ। आमेन।
आमेन।
तपाईँ र मेरो जीवन परिवर्तन हुन आवश्यकता छ। बाइबलले हामीलाई भन्दछ, पुरा हेर, पुरानो कुरा बितिसकेको छ, सबै कुरा नयाँ भएको छ। आमेन।
आमेन।
बाइबलले हामीलाई स्पष्ट सिकाउँछ, एउटा विश्वासी को हो? त्यो हो जसको जीवनमा परिवर्तन छ, जसको जीवनमा चेन्जेस छ, जसको जीवनमा होइन ख्रीष्टलाई पाइसकेपछि त्यो के भनेको छ बाइबलले, कोरिन्थीको पुस्तकले भन्छ, हेर पुरानो कुरा बितिसकेको छ, नयाँ कुरा आएको छ। भन्नुको अर्थ अब म परिवर्तन भएको छु, अब म चेन्जेस भएको छु, अब ममा केही त परिवर्तन छ। यदि जब म पुरानो मानिस अथवा पुरानो आदमको जीवन जिरहेको थिएँ भने त्यति बेला मसँग पाप थियो, रिस थियो, डाहा थियो, क्रोध थियो भने जब म नयाँ आदम अर्थात् ख्रीष्ट येशूलाई ग्रहण गरेँ, येशू ख्रीष्टलाई विश्वास गरेँ भने अब ममा परिवर्तन हुन आवश्यकता छ। यदि मैले ख्रीष्टलाई विश्वास गरिसक्दा पनि ममा परिवर्तन छैन भने मैले आफूलाई जाँच्न आवश्यकता छ, होइन र? त्यस कारणले गर्दा जब ममा परिवर्तन, बाइबलले हामीलाई भन्छ पुरानो कुरा बितिसकेको छ, अब पुरानो आदमको स्वभाव हामीमा हट्न आवश्यकता छ। हो, पूर्ण रूपले त हट्दैन, जब हामी यो पृथ्वीलाई छोडेर स्वर्ग जाँदैनौँ तबसम्म चाहिँ पुरानो आदमको स्वभाव हट्दैन हामीसँग, होइन, पापी स्वभाव हट्दैन, तर पनि केही परिवर्तन हुन आवश्यकता छ। हेर नयाँ भएको छ। आमेन। हेर पुरै नयाँ भएको छ, पुरै नयाँ भएको छ। क्रिस्चियन त्यो हो जसको जीवनमा परिवर्तन भएको छ, होइन? परमेश्वरप्रति तपाईँको व्यवहार परिवर्तन हुन आवश्यकता छ। आमेन। परमेश्वरप्रति चाहिँ तपाईँको व्यवहारमा परिवर्तन हुन आवश्यकता छ। भन्नुको अर्थ परमेश्वरलाई हामीले अब कुन दर्जामा राखिरहेका छौँ त, होइन? एउटा परमेश्वरलाई सबै अरूलाई अगाडि परमेश्वरलाई पछाडि राखिरहेका छौँ कि परमेश्वरलाई मान्ने, परमेश्वरलाई पुज्ने, परमेश्वरलाई पछ्याउने हृदयमा हाम्रो परिवर्तन हुन आवश्यकता छ, होइन? अनि व्यवहारमा परिवर्तन हुन आवश्यकता छ। आफ्नो इच्छामा होइन, तपाईँ केही गर्न सक्नुहुन्न, हुँदैन। यदि तपाईँ आफ्नो जीवन परिवर्तन भएको छैन, आफैलाई जाँच्न आवश्यकता छ। तपाईँको जीवन परिवर्तन भएको छैन भने अथवा भएको छैन अथवा फल उत्पादन भएको छैन भने जो हुनुपर्ने थियो, यदि तपाईँको जीवनमा परिवर्तन छैन, तपाईँको जीवनमा फल उत्पादन भएको छैन, जुन चाहिँ हुनुपर्ने थियो। एउटा क्रिस्चियन, एउटा विश्वासी जीवनमा एउटा परमेश्वरको सन्तान भइसकेपछि परिवर्तन आवश्यकता छ, होइन? फल उत्पादन हुन आवश्यकता छ। यदि यी कुराहरू भइरहेको छैन भने जुन चाहिँ हुनुपर्ने थियो तपाईँले आफैलाई जाँच्न आवश्यकता छ, मैले ख्रीष्ट येशूलाई विश्वास गरेको छु कि छैन भनेर, अर्थात् येशू ख्रीष्टलाई मैले मुक्तिदाता भनेर ग्रहण गरेको छु कि छैन भन्ने कुरा तपाईँले के गर्नुपर्छ, जाँच्न आवश्यकता छ। र त्यो कुरालाई तपाईँले के गर्नुपर्छ, जाँच्न आवश्यकता छ प्रिय हो। त्यस कारणले गर्दा विश्वासीले जहिले पनि चुनाव गर्नुभएको छ। विश्वासी त्यो हो जसले चुनाव गरेको छ। आमेन। विश्वासी त्यो हो जसले चुनाव गरेको छ, अर्थात् जीवन परमेश्वरलाई आफ्नो जीवन दिनुभएको छ। तपाईँलाई चाहिँ आफ्नो जीवन दिनुभएको छ। धेरै मानिसहरू छन् जसले विश्वासी जीवन जिउने इच्छा गर्छन्, तर त्यो क्रिस्चियनहरू तिनीहरू चाहिँ हुँदैनन्। आमेन। तिनीहरू चाहिँ होइनन्। विश्वासी त्यो हो जसले येशू ख्रीष्टलाई चाहिँ आफ्नो जीवन दिएको छ, आफ्नो हृदय दिएको छ। त्यो व्यक्ति चाहिँ किन जब तपाईँलाई विश्वास गर्नुहुन्छ तब पवित्र आत्मा तपाईँलाई दिइन्छ, अनि तब पवित्र आत्मा तपाईँलाई शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ र तपाईँको जीवनमा त्यो परिवर्तन हुन आवश्यकता छ। आमेन। परिवर्तन हुन आवश्यकता छ। जब ख्रीष्टले तपाईँलाई पवित्र आत्मा दिनुभयो, त्यसैले त्यसको विचारमा गर्नुहोस्, तपाईँ ख्रीष्टलाई पाउनु भएको छ कि छैन भन्ने कुरामा तपाईँ निश्चित हुनुभएको होस्। किनकि एउटा ख्रीष्टको सन्तानको जीवनमा चाहिँ परिवर्तन आवश्यकता छ। ख्रीष्टले भन्नुभएको छ कि उनीहरूको फलले तिमीहरू तिनीहरूलाई चिन्नेछौ। आमेन। उनीहरूको फलले चाहिँ तिमीहरूले तिनीहरूलाई चिन्नेछौ, होइन? फल के हो? पवित्र आत्माको फल के हो? प्रेम, दया, आनन्द, मेलमिलाप, होइन, सहनशीलता, यी आदि ती 9वटा फललाई हामी देख्न सक्छौँ। यदि त्यो फल तपाईँको जीवनमा आएको छैन, परिवर्तन तपाईँको आयो जुन चाहिँ परमेश्वरको सन्तानको जीवनमा आउनुपर्ने थियो, यदि आएको छैन भने तपाईँ आफैले जाँच्नुहोस्। आफैलाई एक प्रकारले भन्दा तपाईँ आफैले ऊ हुन आवश्यकता छ। तेस्रो कुरा चाहिँ, पहिलो कुरा हेर्यौँ हामीले, परमेश्वरको एउटा विश्वासी त्यो जसले चुनाव गरेको छ, कसलाई के गर्नको निम्ति? ख्रीष्ट येशूलाई पछ्याउनको निम्ति, होइन, येशू ख्रीष्टको बाटोमा हिँड्नको निम्ति, येशू ख्रीष्टलाई प्रत्येक जस्तो सुकै अवस्थामा पनि पछ्याउनको निम्ति। दोस्रो कुरा चाहिँ उसको विश्वासी त्यो जसको जीवनमा परिवर्तन छ। आमेन। जसको जीवनमा परिवर्तन छ। तेस्रो कुरा चाहिँ र विश्वासी त्यो के तपाईँलाई क्रिस्चियन जीवन जिउनु भएको छ? र विश्वासी त्यो जसले ख्रीष्टलाई विश्वास गर्दछ र त्यसमा परिवर्तन आउँदछ। आमेन। जो विश्वासी त्यो जसले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भन्ने विश्वास गरेको छ र त्यसमा परिवर्तन आएको छ। तेस्रो कुरा चाहिँ चुनौतीलाई स्वीकार गर्नु। आमेन। चुनौतीलाई स्वीकार गर्नु। क्रिस्चियन त्यो हो, विश्वासी त्यो हो जसले चाहिँ चुनौतीलाई स्वीकार गरेर ख्रीष्टले भन्नुभयो आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। आमेन। के भन्नुभयो येशू ख्रीष्टले? आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। येशू ख्रीष्टले भन्दै गर्दा जब हामी हेर्छौँ भने येशू ख्रीष्ट जानुहुन्थ्यो, भिडले उहाँलाई के गर्थे, घेर्थ्यो, होइन, भिडले पुरा उहाँलाई घेर्थ्यो र येशू ख्रीष्टले भन्नुहुन्थ्यो आफ्नो क्रुस उठाऊ मेरो पछि लाग। त्यो भिड त्यही क्षण के हुन्थ्यो, आधा भिडले छोडेर जान्थ्यो। आमेन। आधा भिडले छोडेर जान्थ्यो, किनभने उनीहरूले कहिले पनि ख्रीष्टलाई पछ्याउन जान्थेनन्। उनी खानको निम्ति, चङ्गाइ हुनुको निम्ति मात्र आइरहेका थिए। अनि फेरि अगाडि जानुहुन्थ्यो, फेरि भिडले उहाँलाई के गर्थ्यो, उहाँलाई घेर्थ्यो। त्यसपछि उहाँले भन्नुहुन्थ्यो आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। आमेन। अर्थात् उनीहरू चाहिँ येशू ख्रीष्टसँग मर्न तयार थिएनन्। उनीहरू क्रुसलाई एउटा क्रुसलाई होइन अँगाल्न तयार थिएनन्। त्यो मृत्युको प्रेम, मृत्युलाई अँगाल्न तयार भएका थिएनन्। उनीहरू चाहिँ मात्र एउटा स्वार्थी जीवन, एउटा स्वार्थी मन लिएर चङ्गाइ हुन्छु भनेर, खान पाउँछु भनेर, होइन, भोकै हुँदिनँ भनेर उनी हिँडिरहेका थिए। किनभने येशूलाई चुनौतीलाई स्वीकार गर्नु, होइन। येशू ख्रीष्टले भन्नुभयो हलोमा हात राखेर पछाडि हेर्ने कहिले पनि स्वर्गको राज्यको अगुवा हुने छैन। आमेन। किन भन्नुभयो त्यो कुरालाई? येशू ख्रीष्टले भन्दै हुनुहुन्थ्यो कि कसैले कुनै पनि व्यक्तिले दुईटा डुङ्गामा टेकेर खोला तर्न सक्दैन। सक्छ र? सक्दैन प्रिय, होइन। एउटा डुङ्गा टेक्यो भने एउटा डुङ्गाको छालले गर्दा एउटा डुङ्गा उता जान सक्छ, एउटा डुङ्गा उता जान सक्छ, कि ऊ मर्छ कि खस्छ, होइन, पानीमा खस्छ। तर एउटा डुङ्गामा बस्यो भने ऊ अवश्य पनि के हुन्छ। तर येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो हामी झिलको पारिपट्टि जाउँ, होइन, पारिपट्टि जाउँ भनेर भन्नुभयो भने त्यो एउटा नाउँ थियो, जस्तो सुकै अवस्था किन नहोस्, त्यहाँ हावाहुरी आओस्, त्यहाँ हुरी बतास किन नआओस्, त्यहाँ पुरा छालहरू किन नआओस्, जेसुकै भए तापनि परमेश्वरले चाहिँ भन्नुभएको थियो पारिपट्टि जाऊ, अवश्य पनि त्यो व्यक्तिहरू पारिपट्टि पुग्ने थिए। आमेन, पुग्ने थिए। त्यस्तै गरी चाहिँ हामीले परमेश्वरले भन्नुभयो त्यो चुनौतीलाई स्वीकार गर्न आवश्यकता छ। कहिले पनि तपाईँहरू म येशू ख्रीष्टले भन्नुहुन्छ आफ्नो क्रुस उठाऊ र मेरो पछि लाग। येशू ख्रीष्टले कसको क्रुस उठाउनु भएको थियो? त्यो आफ्नो क्रुस थियो होइन, उहाँले तपाईँ मेरो क्रुसलाई उठाउनु भएको थियो। त्यो क्रुसले जनाउँछ कि तपाईँले मेरो पाप, तपाईँले मेरो अधर्म, तपाईँले मैले गरेका दुष्ट कामहरूलाई परमेश्वरले क्रुसमा लाँदै हुनुहुन्थ्यो, होइन? उहाँले भन्दै हुनुहुन्थ्यो, होइन? उहाँले परमेश्वरलाई मानिसलाई प्रेम देखाउँदै भन्दै हुनुभयो, होइन? अनि मानिसहरू त्यो परमेश्वरसँग त्यो मृत्युलाई अँगाल्न उनीहरूलाई मन परेन, होइन? क्रुसलाई पछ्याउनु उनीहरूले मन परेन। धेरै मानिसहरू छन् जसले सुसमाचार सुनाउन तयार छैनन्। प्रिय, आज सुसमाचार चाहिँ एकदम महत्त्वपूर्ण भाग हो। एउटा विश्वासी जीवनको महत्त्वपूर्ण भाग भनेको एउटा सुसमाचार हो। जस्तै हामीले अस्ति सुसमाचार सुनाएका थियौँ, होइन? मानिसहरू टन्नै आउनुभएको थियो, हेर्नुहोस् त। जब हामीले फिल्म देखाएका थियौँ मानिसहरू आउनुभएको थियो, मानिसहरूले हेर्नुभयो, प्रक्रिया राम्रो दिनुभयो। अनि हो उहाँ सङ्गति अन्त कुनै न कुनै समय तपाईँले मैले कुनै न कुनै माध्यमद्वारा येशू ख्रीष्टको बारेमा ती मानिसहरूलाई बताएका छौँ भने जब हामी स्वर्गमा जानेछौँ अथवा उनीहरूले हामीलाई देख्नेछन्, अनि परमेश्वरले ती मानिसहरूले हामीलाई यति विश्वास गरे भने हामीसँगै स्वर्गमा हुनेछन्, यदि भएन भने त्यो व्यक्तिले मलाई भन्नेछ, हामीलाई भन्नेछन्, तपाईँहरूले हामीलाई के गर्नुभएको थियो? फिल्म देखाउनु भएको थियो, होइन? येशू ख्रीष्टको फिल्म हामी तपाईँको घरमै बसेर हेरेका थियौँ, होइन? तपाईँले हामीलाई बारम्बार भन्नुभएको थियो क्रिसमसमा अनि गाउँमा आएर घर घरमा आएर क्रिसमसमा आउनुहोस्, येशू ख्रीष्टमा जीवन छ, होइन? फिल्म देखाएर जसरी पनि जुन जुन माध्यमदेखि पनि तपाईँले हामीलाई सुनाउनु भएको थियो। अनि परमेश्वरले अनि तपाईँलाई मलाई अनि त्यति बेला चाहिँ हामीले पस्ताउनु पर्ने छैन, होइन? त्यही कारणले गर्दा हामी पस्ताउनु पर्ने छैन। कति धेरै मानिस सुसमाचारको निम्ति तयार छैन सुनाउनको निम्ति। अझ धेरै मानिसहरू के गरिरहेका छन्, आफ्नो स्वार्थमा जीवन जिराइरहेका छन्। एउटा जब हामी जो संसारमा सेवक हेर्छौँ भने एउटा यस्ता सेवक पनि छन् जो चाहिँ एउटा परमेश्वरलाई पैसा कमाउने माध्यम बनाइरहेका छन्, होइन? एउटा यस्ता सेवकहरू पनि जसले चाहिँ हामी हेर्छौँ भने एउटा क्रिस्चियनिटी कुनै बिजनेस होइन, होइन? यो कुनै राजनीति होइन। हामी यहाँ राजनीति गर्न परमेश्वरले हामीलाई राख्नुभएको छैन। बिजनेस गर्नको निम्ति यो कुनै एउटा बिजनेस गर्ने कोठा होइन यो, होइन? हो र? होइन नि त। यो कुनै राजनीति गर्ने कोठा होइन। यो चाहिँ यहाँ चाहिँ साँचो परमेश्वरको आराधना गर्ने कोठा हो। आमेन। साँचो परमेश्वरको आराधना गर्ने कोठा हो यो चाहिँ, साँचो परमेश्वरलाई पुकार्ने कोठा हो। अनि परमेश्वरले हामीलाई भन्नुहुन्छ अनि हामी चाहिँ तयार हुन आवश्यकता छ। मण्डलीको जिम्मेवारी भनेको सुसमाचार सुनाउनु हो। जब तक मानिसले सुसमाचारमा व्यक्तिगत रूपले ऊ खडा हुँदैन तब तक कहिले पनि उसको जीवनमा परिवर्तन आउँदैन। त्यस कारणले गर्दा चुनौतीलाई स्वीकार गर्नु चाहिँ एउटा क्रिस्चियन हो। आमेन। चुनौतीलाई स्वीकार गर्नु चाहिँ एउटा क्रिस्चियन हो। र तपाईँ ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने तपाईँ र उहाँसँग के हुन्छ? विवाह हुन्छ। जब तपाईँ येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने चाहिँ तपाईँ र ख्रीष्टको विवाह हुँदछ। चुनौतीलाई स्वीकार गर्नुहोस्। अनि दोस्रो कुरा चाहिँ विश्वासी त्यो हो जसले चुनौतीलाई स्वीकार गर्दछ, जसको जीवन परिवर्तन भएको छ, जसले चाहिँ ख्रीष्टलाई पछ्याउने चुनाव गरेको छ। आमेन। त्यो चाहिँ एउटा विश्वासी। एउटा विश्वासी जीवन चाहिँ कसरी जिउन सक्छौँ त, होइन? एउटा क्रिस्चियन जीवन कसरी जिउन सक्छौँ त भन्ने कुरा चाहिँ जब तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ भने तपाईँ र उहाँको विवाह हुँदछ। तपाईँले मण्डली, हामी मण्डली के हो? ख्रीष्टका दुलही हौँ, होइन र? मण्डली चाहिँ ख्रीष्टको दुलही हौँ। चाहे त्यो केटा होस् चाहे केटी होस्, होइन? हामी चाहिँ ख्रीष्टका दुलहीहरू हौँ। येशू ख्रीष्ट चाहिँ हाम्रो दुलहा हुनुहुन्छ। उहाँले भन्नुभएको छ म तिमीलाई लिन फेरि आउनेछु, होइन? एउटा क्रिस्चियन एउटा ख्रीष्टले, एउटा व्यक्तिले ख्रीष्टलाई विश्वास गर्दछ र हामी एउटा बच्चा जस्तो हुन्छ। जब एउटा नयाँ विश्वासीले विश्वास गर्छ भने हामी एउटा त्यो विश्वास चाहिँ एउटा बच्चा जस्तै हुन्छ, होइन? एउटा सानो भर्खरै विश्वास गर्यो भने ऊ सिकाएको विश्वासी हुँदैन प्रिय। एउटा अविश्वासीले विश्वास गर्यो भने ऊ एउटा सानो बच्चा जस्तै एउटा नयाँ जीवन, एउटा कस्तो बच्चा भनेपछि जब मेरो छोरी जन्मे, होइन? जन्मिसकेपछि उसको पहिलो शब्द के थियो? अथवा बुवा भन्छ अथवा आमा भन्छ। आमेन। त्यति बेला हामी चाहिँ साह्रै खुसी भएका थियौँ, होइन? मेरो श्रीमती जब ग्रेसी पाइला टेकेर हिँड्दै थियो, उनी एकदम रमाएकी थिइन्, होइन? खुसी भएकी थिइन्, किनभने मेरो बच्चाले हिँड्न सिक्दै थियो, होइन? हिँड्न सिक्दै थियो, बोल्न सिक्दै थियो। पहिलो शब्द बाबा, होइन? सुरुमा बच्चाको शब्द के भन्छ? बाबा। हामी एकदम खुसी भएका थियौँ। तर फेरि पनि 20 वर्षपछि अर्थात् 25 वर्षपछि मेरो छोरीले बाबा मात्रै भन्यो भने त्यसमा केही गडबड छ, होइन र? सानोमा बाबा भन्नु र 20 वर्षपछि आएर बाबा भन्नुमा अन्तर हुन्छ, होइन?
हामीलाई के हो, त्यसले के हामीलाई के जनाउँछ, त्यहाँ केही गडबड छ, होइन? त्यहाँ केही परिवर्तन भएको छैन, त्यहाँ अझै बच्चै छ। अनि पावलले भन्छन्, अनि तिमी चाहिँ एउटा दुधे बालक, ख्रीष्टमा तिमी दुधे बालक हौ, होइन? तिमी चाहिँ ख्रीष्टमा दुधे बालक हौ। जब तिमी भर्खर ख्रीष्ट येशूलाई विश्वास गर्छौ भने हामी चाहिँ एउटा बालक चाहिँ हुन्छौँ, बोल्न सिक्छौँ, बाबा भन्न सिक्छौँ, घुँडा टेकेर हिँड्न सिक्छौँ, भित्ता समातेर हिँड्न सिक्छौँ। र 20 वर्षपछि पनि भित्ता समातेर हिँड्न थाल्यो भने, बाबा भन्यो भने, दुध चुस्न थाल्यो भने त्यो राम्रो हुन्छ, राम्रो देखिन्छ? देखिँदैन प्रिय। त्यही भएर हामी चाहिँ के हुनुहुन्छ, ख्रीष्टमा हुर्किन आवश्यकता छ। आमेन।
Amen.
ख्रीष्टमा हुर्किन आवश्यकता छ। अनि ख्रीष्टमा हुर्किन आउँछ पहिलो शब्द होइन, मैले भनिसकेँ, बाबा अथवा 20 वर्षपछि पनि आएर मेरो छोरीले बाबा ड्या ड्या गऱ्यो भने राम्रो सुनिन्छ? राम्रो सुनिन्छ? सुनिँदैन। त्यसमा केही गडबड छ प्रिय, त्यहाँ चाहिँ केही गडबड छ, होइन? त्यहाँ चाहिँ परिवर्तन भएको छैन, त्यो चाहिँ बढेको छैन, हामी हुर्केका छैनौँ, सानै छ अझै, त्यहाँ केही गलत छ, बढेको छैन। ख्रीष्टमा चाहिँ हामी रोकिँदैनौँ, रोकिएका छैनौँ, हामी ख्रीष्टमा बढ्दै जान्छौँ। आमेन। हामी बढ्दै जान्छौँ मण्डलीमा।
Amen.
अनि कतिपय ठाउँमा अनि म देख्छु, हामी थाहा पाउँछौँ, हामी मण्डलीमा जान्छौँ, चर्चमा जान्छौँ, अनि एउटा सेवकहरू टन्नै हुन्छन्। अनि एउटा सेवकलाई परमेश्वरको दासले, पास्टरले भन्नुहुन्छ, मण्डलीमा पास्टरले भन्नुहुन्छ, केही वचन बोल्नुहोस्, तपाईँ आउनुभएको छ, हाम्रो निम्ति केही वचन बोल्नुहोस्। अनि अर्को व्यक्तिले पहिले दुईवटा व्यक्तिलाई उहाँले भनिसक्नु भएको हुन्छ, अनि तेस्रो व्यक्तिलाई भन्दै हेर्दा त्यो दुईवटा व्यक्तिले अनि वचन प्रचार गरिसक्छन्। अनि गरिसकेपछि सायद त्यो पास्टरले यूहन्ना 3:16लाई, यूहन्ना पहिलो पास्टरले यूहन्ना 3:16 प्रचार गर्यो, अनि अर्कोलाई भन्यो तपाईँले पनि प्रचार गर्नुहोस्। त्यसपछि उसले भन्यो, ओहो यसले मेरो वचन चोराइदियो, यसले मेरो वचन चोरिदियो, मैले त्यही वचन प्रचार गर्ने भनेको थिएँ।
Mhm.
अनि त्यसपछि बाइबल परमेश्वरले भन्नुहुन्छ, तिमीलाई त्यो बाहेक अरू केही पनि आउने थिएन। आमेन। तिमीलाई त्यो मात्रै आउने थियो, वचन कहिले पनि चोर्दैन।
Amen.
यदि तिमीले बाइबल पढेका छौ भने, त्यसलाई मनन गरेका छौ भने, तिमीलाई बाइबलमा अनगन्ती वचनहरू छन्, तिमीलाई त्यो मात्रै आउँथ्यो, तिमीलाई चाहिँ त्यो मात्रै आउँथ्यो, होइन? तिमीलाई चाहिँ त्यो मात्रै आउँथ्यो। मेरो वचन चोरिदियो, तपाईँलाई अर्को कुनै पनि आउँथेन, तपाईँलाई त्यो मात्रै आउँछ। बाइबलले भन्छ बाइबललाई पढ्नु आवश्यकता छ। आमेन। बाइबललाई पढ्न आवश्यकता छ। अनि जब म यो वचन बनाउँदै थिएँ, अनि वचन मैले हिजो यो वचन लेख्दै गर्दा अनि मेरो जीवनमा परमेश्वरले भन्नुभयो कि वचनलाई निरन्तर पढ्नु चाहिँ आवश्यकता छ। किनभने यो चाहिँ परमेश्वर र तपाईँ र मेरो परमेश्वरले हामी परमेश्वरसँग, यो चाहिँ हामीसँग परमेश्वर हामीसँग बोल्नुहुन्छ, होइन? परमेश्वर हामीसँग बोल्नुहुन्छ। यसमा हाम्रो निम्ति परमेश्वरले धेरै प्रतिज्ञाहरू दिनुभएको छ, धेरै धेरै प्रतिज्ञाहरू दिनुभएको छ। र यो परमेश्वर तपाईँ र मेरो परमेश्वरले हाम्रो इन्टरभ्यू लिनुहुन्छ। हामीले जब बाइबल पढ्छौँ प्रत्येक दिन, भले तपाईँ बिहान उठ्नुहोस्, भले एक अध्याय पढ्नुहोस् अथवा एउटा वचन पढ्नुहोस्, त्यसमा मनन गर्नुहोस्, अथवा एक अध्याय पढ्नुहोस्, त्यसमा मनन गर्नुहोस्। जब तपाईँले मनन गर्नुहुन्छ, म तपाईँलाई भन्छु तपाईँको जीवन अति नै आनन्दित हुन्छ। त्यो दिन, त्यो समय तपाईँ अनुभव गर्नुहोस् एकचोटि। बाइबल पढेको दिन, मनन गरेको दिन, प्रार्थना गरेको दिन र बाइबल नपढेको दिन, प्रार्थना नगरेको दिन कस्तो हुन्छ, एकचोटि के गर्नुहोस्, त्यसमा तुलना गर्नुहोस्। र त्यसपछि अटोमेटिक तपाईँ के गर्नुहुन्छ, प्रत्येक दिन बाइबल पढ्नुहुन्छ। आमेन। अनि प्रत्येक दिन बाइबल पढ्नु, मनन गर्न चाहिँ महत्त्वपूर्ण कुरा हो प्रिय। तर क्रिस्चियनिटी चाहिँ जीवन चाहिँ सिक्न आवश्यकता छ। आमेन। सिक्नु पर्दछ।
Amen.
पहिलो कुरा के सिक्न आवश्यकता छ? जिउन कसरी जिउन सक्छौँ? पहिलो कुरा के सिक्न आवश्यकता छ? प्रार्थना गर्न आवश्यकता छ। आमेन।
Amen.
प्रार्थना के हो? हामी साधारण रूपले भन्छौँ प्रार्थना भनेको परमेश्वरसँग कुराकानी गर्नु, होइन? परमेश्वरसँग बातचित गर्नु हो। तर वास्तविक रूपमा प्रार्थना चाहिँ धेरै महत्त्वपूर्ण छ। क्रिस्चियन जीवनमा चाहिँ प्रार्थना एकदम महत्त्वपूर्ण कुरा छ। र एउटा प्रार्थना गर्न पनि हामी सिक्न आवश्यकता छ। आमेन। येशू ख्रीष्टको चेलाहरूले भने प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, सिक्न आवश्यकता छ, होइन? एउटा प्रार्थना पनि के गर्नुहोस्, सिक्न आवश्यकता छ। प्रार्थनामा पनि पवित्र आत्माले तपाईँलाई सिकाउनुहुन्छ। पवित्र आत्मा किन दियो परमेश्वरले? म सहायताको निम्ति दिनुभयो। के गर्नको निम्ति? परमेश्वरको वचन प्रचार गर्दाखेरि, वचन हामीलाई सहायता गर्ने चाहिँ, प्रार्थना गर्दाखेरि, हिलिङ गर्दाखेरि, के गर्दा पनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ? पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई पवित्र आत्माले सिकाउनुहुन्छ। र त्यसलाई हामी प्रार्थना चाहिँ महत्त्वपूर्ण कुरा छ प्रिय। प्रार्थना चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। दोस्रो कुरा चाहिँ वचन पढ्ने। आमेन। वचन पढ्ने, बाइबलको अर्थ वचन पढ्ने र बाइबलले हामीलाई बताउँछ ख्रीष्टको गवाही हुनु। आमेन। बाइबल पढ्नु र ख्रीष्ट येशूको गवाही हुनु पर्दछ। गवाही हुनु भनेको के हो? ख्रीष्ट येशूको पक्षमा बोल्नु पर्यो। संसारमा हामी प्रचार गर्न जब सुसमाचार सुनाउन जान्छौँ भने मानिसहरूलाई बताउँछौँ होइन, येशू ख्रीष्टमा जीवन छ, येशू ख्रीष्टमा एउटा क्रिस्चियन तपाईँ घरमा पनि तपाईँको एउटा गवाही हुनुहोस् होइन, परिवारमा गवाही हुनुहोस्, छिमेकीमा गवाही हुनुहोस् होइन, मण्डलीमा गवाही हुनुहोस्। परमेश्वरले बाइबललाई संसारको मानिसहरूले हेर्दा पनि ओहो यो त क्रिस्चियन होइन र, यसको जीवन चाहिँ कति राम्रो छ होइन, यो चाहिँ येशू ख्रीष्ट। अनि जब त्यो व्यक्तिले तपाईँलाई सुन्छ, तपाईँको जीवन उसले खुसियाली देख्छ, आनन्दित देख्छ भने आएर सोध्छ तपाईँ किन यति आनन्दित हुनुहुन्छ, तपाईँ किन खुसी हुनुहुन्छ? तब तपाईँले ढुक्क साथ भन्नुहुन्छ, मैले येशू ख्रीष्टलाई विश्वास गरेको छु र मेरो सम्पूर्ण चिन्ता कुरा येशू ख्रीष्टले लैदिनु भएको छ, त्यस कारणले गर्दा म सधैँ आनन्दित हुन्छु। आमेन। बाइबल जब हामी वचन पढ्दछौँ भने बाइबलले हामीलाई सिकाउँछ येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टले के गर्यो। र जब तपाईँ बाइबल पढ्नुहुन्छ भने तपाईँसँग ख्रीष्ट बोल्नुहुन्छ। आमेन। जब तपाईँ बाइबल पढ्नुहुन्छ भने ख्रीष्ट येशू बोल्नुहुन्छ। अरू कुरा चाहिँ अनुशासित जीवन हुन आवश्यकता छ। आमेन। लास्ट पोइन्ट चाहिँ अनुशासित जीवन हुन आवश्यकता छ। अनुशासन भनेर थाहा छ नि तपाईँलाई। अनुशासन चाहिँ महत्त्वपूर्ण कसो एउटा क्रिस्चियन जीवनमा चाहिँ अनुशासन चाहिँ अति नै महत्त्वपूर्ण छ। पहिला चाहिँ हामी आफ्नो दिमागलाई अनुशासनमा राख्न आवश्यकता छ। हामीले के बोलिरहेका छौँ, के हेरिरहेका छौँ, आफ्नो टिभीमा, आफ्नो मोबाइलमा, आफ्नो परिवारमा के बोलिरहेका छौँ, आफ्नो छिमेकीमा, आफ्नो गाउँघरमा मैले के कस्तो एउटा अनुशासित जीवन चाहिँ महत्त्वपूर्ण कुरा छ। जब तपाईँ म अनुशासित हुन्छौँ भने आफ्नो मण्डलीमा वृद्धि हुँदछ। आमेन। मण्डली चाहिँ खुसी साथ बढ्दछ, मण्डली चाहिँ ठुलो हुँदछ। त्यस कारणले गर्दा अनुशासन चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ र आफ्नो दिमागलाई अनुशासन राख्नुभयो भने आत्मिक उन्नति हुँदछ। आमेन।
आमेन।
आत्मिक उन्नति चाहिँ गवाही, ख्रीष्टको गवाही हुनु, खुसी हुनु, प्रेम, नम्रता र भलाइमा चाहिँ हामी के हुनु छ, गवाही हुनु भनेको चाहिँ खुसी हुनु हो, प्रेम गर्नु मानिसलाई, नम्रतामा जिउनु र भलाइ गर्नु चाहिँ हो। यो चाहिँ एउटा ख्रीष्टको गवाही हुनु हो। म खुसी छु, म आनन्दित छु, मानिसलाई प्रेम गर्छु, आफ्नो छिमेकीलाई आफै चाहिँ प्रेम गर भनेर बाइबलले हामीलाई सिकाउँदछ। त्यस कारणले गर्दा आजको वचनद्वारा तपाईँलाई यही सिकाउन चाहन्छु कि एउटा क्रिस्चियन जीवन चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्ने जीवन हो। आमेन।
आमेन।
एउटा क्रिस्चियन जीवन चाहिँ ख्रीष्टलाई हृदयदेखि दिने जीवन हो। येशू ख्रीष्टलाई चाहिँ हृदयबाट विश्वास गर्ने जीवन हो। आमेन।